गाइस, मेरो हालत देख्नुभयो? एक्चुली म प्याज काट्दै थिएँ चटपटको लागि। यसरी गर्ने छ क्या आज, अल्छी लगाइरहेको छ, चटपट बनाएर प्याज काटेको होइन त, यति काट्दै यस्तो आँसु आयो भाइ। अनि गयो प्रीति चाउचाउ है, भुजा, अनि यति चटपट मसला। यो चाहिँ मैले आफै बनाएको है। अनि थोरै अमिलो, अमिलो थोरै भयो क्या हो, तेल। मैले चाहिँ यसमा चाउचाउ फेरि एउटा थपेँ, मलाई भुजाभन्दा चाउचाउ धेरै भएको मनपर्छ क्या। अनि आज हाम्रो चाहिँ टमाटर खतम भएछ, त्यही भएर मैले टमाटर हालिनँ। प्याज अनि अकबरे, यो चाहिँ हाम्रो आफ्नै बारीको हो। खुर्सानी चाहिँ मैले एउटा मात्रै हालेँ, किनकि माइजूहरूले नै खानुहुन्छ नि त, अनि माइजूहरूले धेरै पिरो खानुहुन्न। खासमा म पनि धेरै पिरो खान सक्दिनँ आजभोलि। यसमा के छुट्यो भन्दाखेरि चाउचाउको सुप, तर यो चाहिँ मलाई यो प्रीति चाउचाउको सुप त्यति मन पर्दैन, त्यही नि एउटा हाल्छु, दुईवटा हाल्छु। मैले चाहिँ दुईवटा सुप हालेँ। I think यसमा थोरै करेन्ट चाउचाउको सुप हालेँ, कसो होला? I think मिठो होला है। टमाटर नभएपछि त मिठै हुन्न। अनि अहिले बारीमा काँक्रा पनि छैन। मैले चाहिँ अघि मसलामा एउटा रातो खुर्सानी पनि पिसेको थिएँ, यति भएपछि त पिरो हुन्छ। Now tasting time. पसिना हेर्नु गाइस, पिरै छैन, थोरै अम्लो अनि करेन्ट सुप, करेन्ट सुप अमिलो। पसिना। यो चाहिँ सबै मेरो। खुर्सानी फालिदिनुहुन्छ अहिले फेरि, खुर्सानी नै खानुहुन्न के? मैले यहाँ खुर्सानी खाने, जिरे खुर्सानी फेरि ड्याममै खद्यो। कति लिमै बेसी खुदु खुदु गाई वा,
मिठो भएछ।
खुदु खुदु गाई वा। म ड्रिङ्क लिएर आउँछु ल। मै।